नमस्ते, म डाक्टर विजय भूषण दत्त, हेड एन्ड नेक अन्कोसर्जन तथा नाक कान घाँटी विशेषज्ञ। एलर्जिक राइनाइटिस भनेको जनसमुदायमा धेरै कमन डिजिज हो। यो चाहिँ 2% देखि 40% सम्म मान्छेमा एलर्जिक राइनाइटिस हुनसक्छ। हाम्रो आफ्नै सबैजनाको जीवनमा नै कुनै कुनै फेजमा एलर्जी राइनाइटिसको हामीले फेस गरेको हुन्छौँ। र यसमा के हुन्छ भन्दाखेरि धेरैजसो मान्छेमा हाच्छिउहरू आउने, स्निजिङ हुने, हैन, नाकबाट पानी जस्तो सिगान बग्ने अनि नाक ब्लक हुने र नाक चिलाउने, यो प्रमुख लक्षणहरू हो। र एलर्जिक राइनाइटिस चाहिँ वातावरणमा भएको कुनै एलर्जेन छ, त्यो एलर्जेनले गर्दाखेरि चाहिँ एलर्जिक राइनाइटिस हुने गर्छ। र एलर्जेनमा चाहिँ सबै मान्छेमा त्यो एलर्जिक राइनाइटिस देखिँदैन। कोही कोही जो मान्छे सेन्सिटिभ छ, त्यो एलर्जेनप्रति सेन्सिटिभ छ भने त्यस्तो मान्छेहरूमा चाहिँ एलर्जिक राइनाइटिस देखिन्छ। र 90% भन्दा बढी मान्छेमा चाहिँ यो धेरैजसो हाउस डस्टले देखिने हुन्छ, जुनमा चाहिँ धमिराहरूको कणहरू हुन्छ, कक्रोचको कणहरू हुन्छ, ढुसी जुन फङ्गसको कणहरू हुन्छ, यस्तो कणहरूले गर्दाखेरि चाहिँ धेरैजनामा एलर्जी देखिने हुन्छ। त्यही भएर एलर्जिक राइनाइटिसको बिरामीहरूमा हामी बाहिरको धुलो भन्दा पनि घरको धुलोहरूबाट बच्ने उपायहरू भन्ने गर्छौँ। अब एलर्जिक राइनाइटिस भएर कोही बिरामी डायग्नोसिस भइसकेपछि कहिलेकाहीँ चाहिँ हामी बिरामीहरूलाई चाहिँ स्किन प्रिक टेस्ट पठाउने गर्छौँ, जसमा चाहिँ के कुराले एलर्जी भएको हो भनेर त्यसबाट थाहा हुन सक्छ। र त्यसमा स्किन प्रिक टेस्टमा कुनै कुराको एलर्जी देखियो भने त्यो मात्रै कम्पोनेन्टहरू चाहिँ एभोइड गर्न सकिन्छ, हैन। तर सबै स्किन प्रिक टेस्टहरूमा चाहिँ एलर्जेनहरू नदेखिन पनि सक्छ। त्यस्तो भएन भने चाहिँ हामी जेनरलाइज बचाउको तरिकाहरू नै अपनाउनु पर्ने हुन्छ। र यसको साथै एलर्जीको कतिको माइल्ड हो अथवा मोडरेट, सिभियर कस्तो अवस्थामा छ त्यो अनुसारको चाहिँ उपचार गर्नुपर्ने हुनसक्छ। र यसरी इन्ट्रानेजल स्टेरोइडले यदि रोग कन्ट्रोल भएको छैन भने चाहिँ हामीले त्यसपछि मुखले खाने औषधिहरू जुन चाहिँ एन्टी एलर्जिक, एन्टिहिस्टामिन औषधिहरू हुन्छ, त्यो औषधिहरू पनि प्रिस्क्राइब गर्नुपर्ने हुनसक्छ। समग्रमा भन्नुपर्दाखेरि एलर्जिक राइनाइटिसको चाहिँ बेस्ट मेथड अफ ट्रिटमेन्ट भनेको चाहिँ प्रिभेन्टिभ मेजर्सहरू नै हो, जसमा चाहिँ हामीले धुलो, धुवाँ, अब के कारणले एलर्जी भएको त्यो कुराहरूबाट चाहिँ बचाउको अभियानहरू गर्नुपर्ने हुन्छ।